ल फाइनली साथीहरू हैन, आजको हाम्रो क्लास चाहिँ सकेर हामी चाहिँ जाँदैछौँ। खानासाना बनाएर खाएर पनि हामी चाहिँ जान लाग्यौँ अब चाहिँ पार्लर सिक्नको लागि। साथीहरू हैन, हामी चाहिँ आइसक्यौँ। आएर पनि दाइले पर यहाँ पर बाटोसम्म लिएर छोडिदिनु भयो, त्यहाँदेखि चाहिँ हिँड्दै आउनुपर्छ साथीहरू हैन।
होइन, मसाज क्रिम लाएर मसाज गरिदिनु हुँदैछ। क्रिमहरू चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। अनि हामी
खै ऐसेलु मैले चाहिँ कहिले खाएको छैन, पहिलोचोटि हो यो ऐसेलु चाहिँ देख्न सक्नुहुन्छ। मैले देखेको पनि थिइनँ, हाम्रोतिर चाहिँ हुन्न, चुकिलो हुने रहेछ। सक्नुहुन्छ साथीहरू, ऐसेलुको बोट चाहिँ यस्तो छ, यहाँबाट यस्तो टिप्दै खानु हुँदैछ नानीहरू, टिप्दै दिँदैछन् होइन मेरो छोराले, अनि म चाहिँ खाँदैछु साथीहरू।
यी देख्न सक्नुहुन्छ कति धेरै ऐसालु छ।
सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ मैले बिहानै घरबाटै भिडियो स्टार्ट गरेको छु होइन। आमा चाहिँ वहाँनिर गहुँ केलाउनु हुँदैछ, अनि म चाहिँ यता भान्सामा खाना बनाउँदैछु होइन। आजको मौसम चाहिँ कस्तो नराम्रो छ कि पानी पर्ला जस्तो भएर, अनि हामी चाहिँ अहिले खानासाना बनाएर खाएर पार्लर सिक्नु जाने हो साथीहरू। आज चाहिँ हाम्रो फुपूहरूको घर देख्न सक्नुहुन्छ, यस्तो भएछ होइन। आज छत ढलान हुँदैछ साथीहरू, यहाँनिर माथि काम गर्नुहुँदैछ पुसाइहरू चाहिँ। आमा हेलो भनिदिनु त। आमा गहुँ केलाउनु हुँदैछ। हाम्रो चाहिँ गहुँको भोलि नुहाली खुवाउने हो, त्यसैले गहुँ आज केलाएर सुकाएर कुटाउने भनेको घामै लागेको छैन मौसममा साथीहरूलाई। आजको मौसम कस्तो छ देखाउने छु, देख्न सक्नुहुन्छ साथीहरू होइन। आजको मौसम चाहिँ पुरा पानी पर्ला जस्तो भइरहेछ, तर यतातिर चाहिँ पानी नै परेको छैन। हिजो अस्तिको दिन चाहिँ बजारतिर चाहिँ कति ठुलो पानी परेको थियो। अनि यतातिर चाहिँ यस्तो छ। यहाँ चाहिँ हाम्रो उयो पारी घर दाईहरूको मकै हो, यहाँ हाम्रो दाईको अटो छ, देख्न सक्नुहुन्छ। वनतिर पानी पर्ला जस्तो भएर कस्तो भइरहेछ। हाम्रो फुपूहरूको ढलाइको लागि यहाँ मिक्सचर पनि आइसकेको छ होइन, तर पानी परेर ढलाइ चाहिँ हुन्छ कि हुन्न थाहा छैन। देख्न सक्नुहुन्छ हाम्रो गाउँ घर। हाम्रो चाहिँ बाबुको लुगा सुकाएर होइन, लुगा सुकाउने ठाउँ नै छैन, अनि अगाडि नै लुगा सुकाइदिनुहुन्छ बाबुजीले। बाबुको सब बिहानै लुगा धोएर सुकाउनु भएको छ बाबुजीले चाहिँ, तर घाम लागेको छैन। हेलो साथीहरू होइन, अब चाहिँ म खानासाना बनाएर खाएर पनि हामी चाहिँ जान लाग्यौँ अब चाहिँ पार्लर सिक्नको लागि। तर के गर्नु, जान त लागेको होइन। यहाँ हाम्रो छोरा छन्, हेलो भन्नु न। हेलो। मेरो छोरा, म कहाँ जानु लागेको अरे भनेर त ल पार्लर सिक्न जाने, अनि सिकेर आएर यिनको अनुहार पुरै मेकअप गरिदिने हो।
पार्लर सिक्न।
जाऊ होइन, पार्लर सिक्न जानु लाग्यो, तर पानी परेर कस्तो भइरहेछ। अनि यहाँ चाहिँ आज हाम्रो घर ढलाइ हुँदैछ, हाम्रो फुपूहरूको हाम्रो अरे। अनि यहाँ माथि चाहिँ देखिँदैन रहेछ, म देखाउने छु। माथि चाहिँ हाम्रो घरको लागि प्रार्थना गर्नुहुँदैछ, आज ढलाइ छ, ढलाइको लागि चाहिँ। अनि पानी परिरहेछ यतातिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू होइन, पानी आइरहेछ। अब चाहिँ हामी जानु लागेको हो। म यही चप्पल लाएर जाने हो आज, खुसीको चप्पल लाएर जाने हो। हाम्रो अटो यहाँ छ, पास्टर बुवाहरू दाईहरू आउनु भएको छ, यहाँ बाइक छ साथीहरू। पानी परेर होइन हाम्रो सुर्खेतमा चाहिँ यस्तो भइरहेछ मौसम साथीहरू होइन। हामी चाहिँ आइसक्यौँ, आएर पनि दाइले पर यहाँ पर बाटोसम्म लिएर छोडिदिनु भयो, त्यहाँदेखि चाहिँ हिँड्दै आउनुपर्छ साथीहरू होइन। अनि हामी पार्लर सिक्नु जाने चाहिँ घर चाहिँ ऊ त्यहाँ छ, म देखाउने छु है साथीहरूलाई। हुन्छ हाम्रो ग्याङ पार्लर सिक्नु आउने, हामी चाहिँ 5जना आउँछौँ होइन। एकजना बहिनी चाहिँ बिहानै आउनुहुन्छ कम्प्युटर सिक्नलाई, ऊ चाहिँ यतैबाट आउनुहुन्छ। अनि हामी 5जना चाहिँ आउँछौँ सँगै। हामी पार्लर सिक्नु जाने घर चाहिँ ऊ त्यो हो, यो सेतो घर देख्न सक्नुहुन्छ। यहाँ मकै पनि छ होइन। यो घर हो हामी जाने चाहिँ होइन। यो साथीहरू हेर्नु, म बोलेको आवाजै सानो आयो।
म बोलेको आवाज चाहिँ सानो आयो अरे, बेसमारी बोल्नु अरे होइन, यहाँ भन्दैछिन् मेरी नन्दाले चाहिँ। हामी चाहिँ आइसक्यौँ साथीहरू होइन, यही घर हो। फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ। अब चाहिँ देख्न सक्नुहुन्छ। ए यहाँ हाम्रो दिदी, हेलो भन्नु न।
Hello hi.
ओइ आइसक्यौँ हामी चाहिँ। यहाँ चप्पलहरू देख्न सक्नुहुन्छ, सबजना आएर पनि सुरु भइसकेछ है यतातिर त। म्याम खै त?
होइन, मसाज क्रिम लाएर मसाज गरिदिनु हुँदैछ।
आज के न के छ है, केही छैन।
क्रिमहरू चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो बहिनीको चाहिँ भइसक्यो, यता हेर त, उसको चाहिँ फेसियल भइसक्यो होइन। अनि यता पनि गरिदिनु हुँदैछ।
पानी छैन,
यता हेरौँ है, यता हेरौँ है, गर्ने मान्छे, मसाज गरिदिने मान्छे, फेसियल गरिदिने मान्छे।
पानी नै छैन त। ए जाऊ र गएर भर नि एकजना गएर छिटो।
हाम्रो चाहिँ हिजो नै भइसकेको हो मसाज, मसाज भन्ने आउँछ सरी, फेसियल चाहिँ। हाम्रो नानी पर्फेक्ट हुनुहुन्छ, त्यसै त सिकाउनै पर्दैन झन्।
पर्फेक्ट हुनु पर्यो। नानी पर्फेक्ट हुनु परेन त।
नानी भएर अब पर्फेक्ट त हुनु परिगयो। कोहीलाई घर जानु हतार परिसक्यो, यहाँ हाम्रो साथीलाई देख्न सक्नुहुन्छ। ए घर जानलाई हतार भइसकिसक्यो साथीहरू।
आज छुट्टै प्लान छ कि मैले बुझिसकेँ। आज के के खाना आउँछ आज यिनीहरूले आज।
ल फाइनली साथीहरू होइन, आजको हाम्रो क्लास चाहिँ सकेर हामी चाहिँ जाँदैछौँ। अरू चाहिँ सबजना बाहिर निस्किसक्नु भएन, हामी चाहिँ फोटो खिच्दै थियौँ। दिदी अगाडि आइहाल्नुभयो, म पछाडि जाँदैछु होइन। मलाई छोडेर गइसके गाइजहरू। ए साथीहरू ल म चाहिँ जाँदैछु एक्लै होइन। हाम्रो साथीहरू देख्न सक्नुहुन्छ यहाँ भिडियो बनाउनको लागि, टिकटक बनाउनको लागि अगाडि अगाडि जानुहुँदैछ साथीहरू। अब चाहिँ हामी घर गयौँ साथीहरू।
के छ?
साथीहरू होइन, हामी चाहिँ घर आइसकेर पनि यहाँ नानी म रिदम चाहिँ ऐसेलु खानु भनेर आएको होइन। देख्न सक्नुहुन्छ ऐसेलुको बोट चाहिँ, ऐसेलु चाहिँ छैन, खाइसकेको छन्, बोट मात्रै छ।
पसल पनि छ
के गर्नु खै ऐसेलु मैले चाहिँ कहिले खाएको छैन, पहिलोचोटि हो यो ऐसेलु चाहिँ देख्न सक्नुहुन्छ। मैले देखेको पनि थिइनँ, हाम्रोतिर चाहिँ हुन्न, चुकिलो हुने रहेछ। साथीहरू होइन, हामी चाहिँ घर आइसकेर पनि यहाँ नानी म रिदम चाहिँ ऐसेलु खानु भनेर आएको होइन। देख्न सक्नुहुन्छ ऐसेलुको बोट चाहिँ, ऐसेलु चाहिँ छैन, खाइसकेको छन्, बोट मात्रै छ।
पसल पनि छ।
के गर्नु खै ऐसेलु मैले चाहिँ कहिले खाएको छैन, पहिलोचोटि हो यो ऐसेलु चाहिँ देख्न सक्नुहुन्छ। मैले देखेको पनि थिइनँ, हाम्रोतिर चाहिँ हुन्न, चुकिलो हुने रहेछ। सक्नुहुन्छ साथीहरू ऐसेलुको बोट चाहिँ यस्तो छ, यहाँबाट यस्तो टिप्दै खानु हुँदैछ नानीहरू। हाम्रोतिर चाहिँ पाउँदैन कि बोटै हुन्न यो ऐसेलु भन्ने मैले गीतमा चाहिँ सुनेको थिएँ, तर देखेकै थिइनँ। आज यो पहिलोचोटि देखेको, खाएको पनि आज यो पहिलोचोटि खानु आएको पनि। पहिला पहिला म सुरुमा यहाँ बिहा गरेर आउँदा चाहिँ बोट मात्रै चाहिँ म यो के को बोट होला भन्थेँ, अनि मेरो बुढाले चाहिँ ऐसेलुको बोट हो भन्नुहुन्थ्यो कि। नानी खोइ त ऐसेलु
टिप्नु न, माथि माथि छ ल।
कसरी जाने माथि माथि अब?
यहाँ आउनु न हजुर, यहाँ झुप्पाको झुप्पामा देखाउन हजुर, माथिको माथिको जानु।
ए हो र, यता मुनि छ अरे।
माथि चाहिँ आम्बा छैन, नबाटो माथि जानु।
हेर्नु मलाई कराउँदैछ नि यहाँ मेरो छोरोले। आया
कहाँ छ यहाँ झप्पा झप्पा?
यो हेर्नु यता,
कहाँ छ लु झुप्पाको झुप्पा ऐसेलु, लु देखाउ मलाई।
यहाँ आउनु हेर्नु,
काँडै काँडा छ कि, कस्तो काँडामा अल्झिन्छ लुगा। इ
मेरो बुढाले त पुरा मन पराउँदैन यो अहिले।
मेरो बुढाले पनि मन पराउनुहुन्छ। मेरो बुढाले ऐसेलु नखाएको कति भइसक्यो, 5-6 वर्ष भइसक्यो।
वर्ष एकचोटि खान्छ,
वर्षमा दुईचोटि फल्छ।
एकचोटि
एकचोटि।
नयाँ फल हो यो चाहिँ मेरो लागि, पहिलोचोटि खाएको जिन्दगीमा, जीवनमा पहिलोचोटि
त्यहाँ
मिठो हुन्छ कि अमिलो अमिलो गुलियो गुलियो।
खाएको फल ऐसेलु।
उताको हुन्छ गुलियो जति हामी मिलाउन।
ऊ माथि माथि चाहिँ कति छ देख्न सक्नुहुन्छ पहेँलै।
यी हेर्नु न,
मलाई चाहिँ यहाँ मेरो छोराले टिप्दै दिँदैछ नि, देख्न सक्नुहुन्छ यहाँ छ ऐसेलु।
टाढा नभए त हेलो साथीहरू, हाम्रो आन्टी ऐसेलु टिप्दै हुनुहुन्छ।
देख्न सक्नुहुन्छ साथीहरू, ऐसेलु खाने भए आउनु होला, तान्नलाई गाह्रो छ। मैले चाहिँ भेट्दै भेटेको छैन। म यहाँभित्र जान्छु है।
यी देख्न सक्नुहुन्छ कति धेरै ऐसालु छ।
जीवनमा पहिलोचोटि खान आएको ऐसेलु, तर ऐसेलुको बोटभित्र पस्नै डर लाग्यो।
मामा हजुर भिडियो गराउनुहुन्छ?
नै नै नै, तिमी त्यहीँ बसेर भिडियो बनाऊ, मोबाइल झर्छ है त नि।
म्याम गरे
नै भनेको कि
म्याम भन्छ।
म आम भन्दैछु। यहाँ देख्न सक्नु ऐसेलु ऐसेलु।
देख्न सक्नुहुन्छ ऐसालु।
यो अब कता छ?
एकछिन म अफ गरेँ, मेरो हातै
टिप्दै दिँदैछन् होइन मेरो छोराले, अनि म चाहिँ खाँदैछु साथीहरू। आफू त सक्दैन टिप्न भाइ, काँडा छ। आया घरमा पनि लगिदिने भनेर झोला बोकी बोकी आएको होइन हामीले ऐसेलु खानु, तर छैन। फाइनली साथीहरू होइन, हामीले चाहिँ ऐसेलु खान पनि गइसक्यौँ होइन। ऐसेलुको बोट चाहिँ यही हो, देख्न सक्नुहुन्छ यही छ, देखिन्न केही पनि ऐसेलुको बोटमा चाहिँ।
माथि माथि
ऐसेलु चाहिँ हामीले यतिले अलिकति खायौँ अनि यति चाहिँ घर लाने हो, खाँदै जाने हो बाटोमा साथीहरू होइन। नयाँ फल खासै धेरै खाएको पनि हुन्न, म चाहिँ कहिले खाएको थिइनँ अनि कस्तो हुँदो रहेछ भनेर आज चाख्न आएको। बोट एउटा मात्रै छ कि, कति अस्ति अस्ति आएर खाइसकेका रहेछन् सबैले। यहाँ मेरो छोरो छ नि, ऊ यहाँ कत्रो ठुलो रुख थियो अरे, काटेछन् साथीहरू।
यहाँ कत्रो ठुलो रुख थियो।
अब चाहिँ हामी घर गएको साथीहरू होइन। हामी चाहिँ के अरे सरी है, ऐसेलु खाएर घर गएर पनि फेरि हामी चाहिँ रलपुर जाँदैछौँ होइन। त्यहाँनिर मेरो सानो काम थियो, त्यसैले जाँदैछौँ साथीहरू होइन। रिदम र म कस्तो घाम छ अहिले चाहिँ होइन, बिहानभरि चाहिँ पानी आउला जस्तो भएर मौसम नै कस्तो थियो, अहिले चाहिँ फेरि घाम लागिरहेछ साथीहरू होइन। यहाँ हाम्रो रिदम छन् मेरो पुच्छर, आऊ यता हेलो भन्नु।
हेलो,
अहिले ऐसेलु खानु गएँ मैले, फेरि अब के खुवाउँछौ त मलाई रलपुर गएर भन न। अँ अरे पैसै छैन अरे, के खुवाउँछौ छिटो भन।
पैसै छैन।
यिनले चाहिँ मलाई चटपटे खुवाउँछन् होइन, लास्टमा मैले नै खुवाउनुपर्छ। हामी चाहिँ रलपुर जाँदैछौँ साथीहरू। साथीहरू हामी चाहिँ रलपुर जाँदै थियौँ अनि हाम्रो भान्जा पढ्ने पनि त्यहीँ हो नासा स्कुलमा, अनि बाटोमा भेट भयो अनि फेरि उसलाई पनि हामीले रलपुर नै लिएर गएको होइन। यहाँ देख्न सक्नुहुन्छ ड्रेससँगै छन् अनि उसँग चाहिँ पैसा रहेछ र यहाँ हामीलाई बरफ किनेको छन् होइन। एक एकवटा साथीहरू देख्न सक्नुहुन्छ, बरफ खाँदै रलपुर जाँदैछौँ। मेरो भान्जाहरू कति ज्ञानी छन् होइन, पैसा हुँदाखेरि माइजूलाई नाइ नखानु भन्दैनन्, दिन्छन् किनेरै। अहिले यसको साटो फेरि मैले पनि खुवाउनुपर्छ, फेरि खुवाउन चाहिँ होइन, कि खुवाउनु पर्दैन भन त, खुवाउनु पर्छ कि नै भन न। हेर्नु त, खुवाउनु पर्छ भने बुझ्नु पर्यो अब आफूले नबोलेपछि होइन साथीहरू। अब चाहिँ हामी जान्छौँ।
यस्तो वाला मिठो न अर्को आइस लेखेको।
उता चाहिँ मेरो अस्ति बर्थडेमा दिदीले कपडा ल्याइदिनु भएको थियो, अनि मान्छे सानो छु ठुलो हुन्छ होइन, अस्ति पनि कपडाहरू धेरै घटाएर ल्याएको थिएँ, अनि फेरि त्यो नयाँ कपडा पनि बनाउनु दिएको छु, अनि त्यसैले लिन जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ हामी बुढाबुढीको फोटो बनाउनु दिएको थिएँ कि एउटा फोटो राम्रो लागेर त्यो फोटो ल्याउनको लागि पनि म जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू होइन, म चाहिँ मेरो फोटो लिनको लागि यहाँनिर आएको छु। यो पसल चाहिँ देख्न सक्नुहुन्छ साथीहरू होइन। अस्ति मैले फोटो बनाउनु दिएको थिएँ यहाँनिर चाहिँ, अनि लिनको लागि आएको। यहाँ चाहिँ रलपुर चोकमै हो, अनि यहाँनिर फोटोहरू पनि बनाउनुहुन्छ। हजुर
पनि लिनु न, जगदम्बा मोबाइल पसल हो भन्नुहोस्।
के अरे नाम मोबाइल पसलको भनिदिनु त? जगदम्बा मोबाइल पसल हो यो चाहिँ। अनि यहाँ मोबाइल पसल पनि हो, अनि फोटो फ्रेम पनि हुन्छ, देख्न सक्नुहुन्छ। मोबाइलहरू पनि छ यतातिर। मेरो फोटो यहाँ छ साथीहरू होइन। हाम्रो फोटो पनि बनिसक्यो। अब चाहिँ फोटो लिएर उहाँ कपडा सिलाउँदैछ, कपडा लिएर घर जाने हो साथीहरू। यो चाहिँ मेरो बुढाको र मेरो फोटो हो, देख्न सक्नुहुन्छ। पसलमा चाहिँ मैले कपडा बनाउनु दिएको छु साथीहरू, लियोरी जाने हो यहाँबाट चाहिँ।
बेर नराउने आधाको डुम्लेले खाएको मान्छे
ल फाइनली साथीहरू होइन, हामी चाहिँ घर आइसकिसक्यौँ। यिनले मेरो पछि नै छोडेको छैनन् आज, किन भन्नु त हो कि यहाँ जौको सातु बनाउनु, सातो कि सातो यहाँ यत्रो डल्ला बनाएर बोकिरहेको छ नि, खानु भन्दैछन् होइन साथीहरू।
डुम्लिनी किनेर आउँछ।
फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ।
एउटापट्टि साइडको खुला
अनि मैले फोटो पनि बनाएर ल्याइसकेँ होइन। मेरो फोटो चाहिँ यहाँ छ।
साइडतिर डुम्लिनलाई पऱ्यो र उतातिर अलिक धार्मिक थियो।
मैले चाहिँ मेरो बुढालाई भनेको थिइनँ मैले यो फोटो बनाएको भनेर। खासै राम्रो चाहिँ बनाइदिएको रहेन रहेछ कि फोटो, क्वालिटी चाहिँ राम्रै आएको छैन फोटोको होइन। मसँग रिसाइरहनु भएको छ आज होइन, मलाई नयाँ मोबाइल किन, योबाट भिडियो राम्रो आएन, क्वालिटी राम्रो आएन भन्नुहुँदै थियो। म किन्दैन, पर्दैनैबाट बनाउँछु, जे छ त्यसैमा भनेर भनेको थिएँ। रिसले फोन काटिदिनु भएको छ। अब चाहिँ म फोन हान्छु होइन, उठाउनुहुन्छ कि हुन्न। मेरो बुढालाई चाहिँ मैले फोन हान्नु लागेको छु होइन, उठाउनुहुन्छ कि हुन्न भन्नु। किन फोन नउठाउनु भएको? मैले अघि फोन हानेको थिएँ त।
पानीको पैसा त्यत्तिकै छन्, बत्तीका पैसा त्यत्तिकै छन्, तिर्न तार्न लाग्ने त्यत्तिकै भएको छ।
रलपुर गएको थिएँ त्यसैले फोन गरेको थिएँ, उठाउनु भएन। देखाउनु त। रलपुर गएको थिएँ के केही नै फोन गरेको थिएँ, त्यहाँ वाइफाईको पासपोर्ट हालेको थिएँ, लुगा लिनु गएको थिएँ कि।
जाने केही जाने काम गर्ला भने आफू पनि खर्च सामान ल्याउँदै खाँदै गरे उता जाने नखत ल्याएर काम गराउला भने उता पनि त्यत्तिकै, उता पनि त्यत्तिकै।
हेर्नु यता
भैँसीले के डुबायो क्या? के डुबायो भन् त?
कस्तो छ भन्नु त।
8-9 हजार रुपियाँ उठाएर जाने ल्याम्म बनाइसक्यो, अहिले पैसा पनि दिएन।
अस्ति बनाउनु दिएको थिएँ। तर अलिक सेतो भएछ। भन्नु न
उता 7,000 मासु गयो, अब
कस्तो छ यो भन्नु त। ल
झमझुम गइगयो। यता गऱ्यो, यता उठाउँदै खर्च गर्दै उठाउँदै खर्च गर्दै गऱ्यो।
गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो फोटो। कुर्ता नि घटा लिएर आएको के क्यामेरामा देखिन्छ। ए कुर्ता
त्यहाँ मैले त्यो पल्ली बनाएर उ गरेर राखेको थिएँ त्यहाँ।
टाइम लाग्यो कि बनाउन आज धेरै, अस्ति बनाइदिएको रहेन रहेछ, अनि आज बनाएर लिएको।
ल्याएर निकालेको नि कोही भैँसी बाँधेपछि लुचुलुच तुलेपछि हिसाबले एउटा पल्ली बनायो भने त्यो
साथीहरू देख्न सक्नुहुन्छ होइन, मैले बनाएको फोटो चाहिँ यही हो। अनि मैले देखाइ पनि सकेँ मेरो बुढालाई, रिसाउनु भएको रहेन रहेछ होइन, खाना खान जानुभएको रहेछ।
फेरि अर्को लगाउ
अघि मसँग रिसाएर फोन काट्नु भएको थियो एकैछिन चाहिँ, तर रिसाउनु हुन्न होइन।
कसले ल्यायो त?
फोटो बनाइदिएको, ल ठिक छ अरे, राम्रो अरे, यस्तो बनाउनु पर्छ अरे भन्नुभएको छ।
तँ गोरुको दामलो भने
मैले चाहिँ भनेको थिइनँ नि त यो फोटो बनाएको भनेर। हुन्छ साथीहरू होइन, हामी घर पनि आइसक्यौँ, आज धेरै ठाउँ पनि कुदिसक्यौँ होइन साथीहरू। हुन्छ आजको भिडियो चाहिँ यति नै हो होइन।
यति मोटो छ अनि कहाँको
अनि के भन्छ, अब फेरि नयाँ भिडियो लिएर भोलि आउने नै छु म साथीहरू।
गोरुलाई बनाएर बाँध्ने दामलो
हुन्छ आजको भिडियो चाहिँ यति नै हो होइन। यो भिडियोलाई पनि अरू भिडियोलाई यस्तो माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यता हाम्रो रिदमले चाहिँ देख्न सक्नुहुन्छ यहाँ के खाएको रिदम भनिदेऊ त, सातो खाएको अरे, सातो
सातो।
गोरु जाने
सातो कि सातो।
सातुलाई सातो भन्दैछ होइन साथीहरू। देख्न सक्नुहुन्छ यहाँ मेरो पुच्छर है, यो चाहिँ कहिलेकाहीँ पुच्छर लाएर हिँड्छन्, कहिलेकाहीँ चाहिँ जाम भन्दा नि कहीँ जान्नन्। खुसी चाहिँ यहाँ ओछ्यानमा पल्टेर मोबाइल चलाउँदैछिन्।
गोरु सस्ता पाइएको थियो
मेरो फोन चाहिँ त्यो हो, दुईवटा छ मसँग चाहिँ फोन, कहिले त्योबाट पनि भिडियो बनाउँछु, कहिले योबाट पनि बनाउँछु होइन साथीहरू।
800 बट्टाको सस्तो थियो।
हुन्छ साथीहरू बाई, आजको भिडियो चाहिँ यति नै हो।